गाइस नमस्ते सेवारो भन्दै हामी आज यो हाम्रो जुन चाहिँ है यो काम गर्दै गरेको चाहिँ हामी क्रेट वासिङ मेसिनको चाहिँ यो मोटरको पुल्ली चाहिँ फुटेको थियो है, क्र्याक आएको थियो। त्यसै कारण हामीले यो नयाँ पुल्ली है मगाएर त्यहाँदेखि हामीले यसलाई फिटिङ गर्न जाँदैछौँ है। हामीले ल्याउँदा यो कति यसको होलहरू मिलेको थिएन है। हामी यसलाई ल्याथमा लगाएर ल्याथमा यसको होल मिलाएर है यो अन्त यसरी हामी फिटिङ गर्दैछौँ। फिटिङ गरेर पनि यसरी पुरा चेक गर्नु परेको हुन्छ है। चेक गरेर यसरी त्यसलाई त्यो यताउता मुभमेन्ट नहोस् भनेर चाहिँ हामीले के नटले चाहिँ हामीले यसरी मजाले टाइट गर्नु परेको हुन्छ है। हामीले टाइट गरिसकेर यसरी क्रेट वासिङ मेसिनमा लिएर आयौँ। अब आएपछि यसरी पहिला पोजिसनमा टक्कै राख्यो मोटर। पोजिसनमा ठक्कै राखेपछि अब यसलाई मजाले मिलाएर यसलाई not tight गर्नुपर्ने हुन्छ। यो मेसिन चाहिँ यही हो है, क्रेट, यसमा चाहिँ क्रेट वासिङ गर्छ, क्रेट धुने यो मेसिन हो है। यसले क्रेट धुन्छ। अनि यसरी नै हामी यहाँ क्रेट धुने दाजु है राजेन दाजुले मजाले सफा गर्नुहुँदैछ। अनि यो वासिङ मेसिन चाहिँ हाम्रो यसरी कसरी वास गर्छ भने यो फर्स्ट रेन्ज है। फर्स्ट रेन्जमा के हुन्छ, हामी चिसो पानी हुन्छ। सेकेन्डमा हामी डिटर्जेन्ट र हामी तातो पानी हालेर धुन्छ। मजाले धोइसकेपछि के हुन्छ भने जति अब डिटर्जेन्टहरू अलिअलि रहेको हुन्छ त्यो चाहिँ हामीले चाहिँ यो चाहिँ फाइनल रेन्जमा आउँछ। फाइनल रेन्जमा चाहिँ के हुन्छ भने हामी जति पनि डिटर्जेन्टहरू लागेको हुन्छ है त्यो तातो पानीले सबै पखालेर त्यहाँदेखि चाहिँ हामीले टक्कै यसरी हामीले जति क्रेटहरू हुन्छ अनलोड गर्छौँ। क्रेटलाई चाहिँ हामी उता वासिङ गरेर अनलोड गर्छ। अनि यसरी नै सबै सफा गरिसकेपछि यसरी मजाले कभर गर्नुपर्छ है। अनि यसरी साथीहरूले मजाले अब टाइट गर्दैछ। अनि यता यो एउटा चाहिँ के छ भने यो गियर बक्सको अगाडिपट्टि चाहिँ एउटा स्पकेट लागेको हुन्छ र चेन लागेको हुन्छ है। अनि यो के छ भने यो चेन चाहिँ पुरा ड्राई भएको रहेछ। अनि यो चेन ड्राई भएकोले गर्दा यो चेन निकालेर हामीले यसलाई मजाले अब साफ सफाइ गरेर त्यहाँदेखि चाहिँ यसमा चाहिँ ग्रिसिङ गर्नु परेको हुन्छ। त्यसै कारण हामी यो चेनलाई निकालेर यो जो स्पकेट छ यो स्पकेटलाई चाहिँ पुरा ग्रिसिङ गर्नुपर्छ र प्लस चेनलाई पनि ग्रिसिङ गर्नुपर्छ। किनभने चाहिँ यो स्पकेटमा चाहिँ ग्रिसिङ गरेन भने फ्रिक्सनको कारणले यसको स्पकेट भाँचिन सक्छ। अनि प्लस यसमा यो जति स्पकेटको योहरू हुन्छ नि यो धारहरू त्यो पनि ब्यान्ड हुन सक्छ। त्यसै कारण यसलाई सफा गर्नुपर्छ। त्यसको लागि राखेर हामीले चाहिँ पहिला मोटरको चाहिँ अब एडजस्ट गर्नु परेको हुन्छ यो, किनभने यो भी बेल्ट लगाएर चाहिँ पुरा टाइट गर्नुपर्छ नि त। अन्त लुज राख्यो भने चाहिँ यो सबै उयो फेरि त्यो उयो भएर त्यो भी बेल्ट पनि जल्ने चान्सेस हुन्छ। त्यसले गर्दा अनि म चाहिँ यसरी यसको कनेक्सन गर्नु थालेको। यो के हुन्छ, कनेक्सन चाहिँ आरवाइबी चाहिँ मिलाउनु पर्छ। मिलाएन भने के हुन्छ, रोटेसन उल्टा भयो भने फेरि यो मेसिन उल्टा घुम्छ। त्यसै कारण एकदम मजाले चेक गर्नु परेको हुन्छ यसको। अनि लुज कनेक्सन राख्नु हुँदैन। लुज कनेक्सन राख्यो भने हाम्रो के हुन्छ भने हाम्रो टर्मिनलहरू हिट हुन्छ। त्यसै कारण यसलाई मजाले टाइट गर्नु परेको हुन्छ। अनि एउटा इम्पोर्टेन्ट चाहिँ के छ भने हामीले यो मोटरमा चाहिँ यो अर्थिङ दिनु एकदम जरुरी छ। त्यसै कारण है हामीले यसरी यसको बडीमा अर्थिङ दिँदैछौँ है। अर्थिङ दिनु एकदम सेफ्टी हो है, सेफ्टीको लागि एकदमै राम्रो हो। किनभने जति सर्ट सर्किट भयो भने है हामीलाई कति सक लाग्नुदेखि बचाउँछ। अनि म यसलाई मजाले साफसफाइ गर्नुपर्छ। यो टर्मिनलमा चाहिँ पानीहरू पस्नु हुँदैन, त्यसले गर्दा मजाले टर्मिनल बक्सको हामी माथि क्याप चाहिँ यसरी मजाले मिलाएर पुरा टाइट गर्नुपर्छ। किनभने पानी पस्यो भने सर्ट सर्किट भयो भने हाम्रो यसको कोइल जान सक्छ, प्लस हामी सक लाग्नु पनि सक्छ। त्यसै कारण सेफ्टी पुरा इम्पोर्टेन्ट छ। अनि यसरी हामीले अब टक्कै स्टार्ट गरेर चलाएर हेऱ्यौँ, एकदमै राम्रो चलिरहेछ। ग्रिसिङ पनि गऱ्यो, ग्रिसिङ गरेपछि एकदमै अहिले क्र्याक क्रुक गर्ने सबै हरायो। अनि मोटर पनि एकदमै राम्रोसँगले रन भइरहेछ गाइस। हामीले यति दुःख गर्नुपर्छ है सबैजनालाई है। यो मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है। तपाईँहरूले जतिजना साथीभाइहरू छ है, जो टेक्निकल लाइनको छ है, उहाँहरूले मजाले हेरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। यसरी नै हामीले आज यति नै काम आज सक्यो, फाइनल काम सक्यो। सबैजना एकदम खुसी भयो है हामीले, किनभने निकै टाइम लागेको थियो यो यति गर्नुको लागि। अनि आज हाम्रो काम सक्यो, अब खुसी पनि लाग्यो। सबैजनाले लाइक, सेयर र कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। Thank you so much.